जय जय गोरख, जय जय काली। He is a true representation of Gen Y. जागे गोरख, भागे भूत, जय जय गोरख, जय जय काली।
देशको जुन संरचना चलिरहेको थियो त्यो बेलामा हामी पनि रोएको थियौँ। जुन हाम्रो जुन ट्याक्सहरू कलेक्ट भएर चाहिँ जुन बनेको संरचना चाहिँ हामी पनि जोगाउन खोजेको थियौँ।
यो आवाज हो, यो विद्रोहको आवाज हो, जसमा चाहिँ सम्पूर्ण नेपालका 28 वर्षभन्दा मुनिका युवाहरूले हरेक देशको चोक चोकबाट, गल्ली गल्लीबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट एउटा प्रतिनिधित्व गरेर हैन, जुन किसिमले देशमा एउटा आमूल परिवर्तन ल्याउन, परिवर्तनको लागि एउटा अहम भूमिका निर्वाह गरे, आज ती युवाहरू, आज ती जेन्जी पुस्ताहरू आफ्नै घरमा सुरक्षित छैनन्, आफ्नै गाउँमा सुरक्षित छैनन्। साथीहरू,
Generation of Gorakhkali. भोलि कसैले आत्महत्या गर्नु भएन, यति बुझ्नु पर्यो कि तिमी गोरखकालीको सन्तान हौ। आत्महत्या भन्दा त बरु हत्या गर न, किन आत्महत्या? त्यही आत्महत्याको लागि त्यत्रो गरेको हो होइन नि।
हिजोको दिनमा सडकमा ओर्लिने बेलामा हामी एकअर्कालाई नचिन्दाखेरि एकजुट भएर अगाडि बढ्यौँ। जब आजको दिनमा हामी सबैलाई समेटेर अगाडि बढ्ने क्रममा चाहिँ सबै साथीहरू चाहिँ डराइरहनु भएको छ। यो डर किन? गौतम बुद्ध जन्मिएको देशमा डर किन? हामी किन डराउने?
सुदन गुरुङ दाईमाथि जुन किसिमको हातपात गर्ने प्रयास भयो, त्यो पनि यही हामी भाइ फुटेका कारणले नै गवारहरूले लुटेका हुन्। साथीहरू, सुदन दाई तपाईँलाई पनि भन्न चाहन्छु म, हैन, हामी मिलेर जाउँ, हैन, सम्पूर्ण जेन्जी पुस्ताका आवाजहरूलाई समेटेर जाउँ।
जेन्जी भनेको चाहिँ एउटा आवाज मात्र हो। जेन्जी भनेको कोही व्यक्ति होइन, जेन्जी भनेको कोही कुनै एउटा संस्थागत हिसाबमा कोही होइन, जेन्जी भनेको मात्र एउटा आवाज हो।
जेन्जी कुनै पनि व्यक्तिबाट सञ्चालित नभई यो स्वतन्त्र युवाहरूको आवाज हो। देशमा बढ्दो भ्रष्टाचारका कारणले सिर्जित समस्याको प्रतिबिम्ब हो जेन्जी। 28 वर्ष मुनिका आम युवाहरूको देश निर्माण गर्ने अभियान एवं आवाज हो जेन्जी। साथीहरू, यो सम्पूर्ण देशवासीहरूले मनन गर्न जरुरी छ, हैन।
सुदन गुरुङ हिजो पनि हाम्रो अभिभावक थिए र आज पनि हाम्रो अभिभावक हुन्। र जुन यो अभिभावकको सङ्गठित उहाँ हुनुहुन्छ त्यो हो हामी नेपाल।
हाम्रो आवाजलाई बन्द गर्ने प्रयास भइरहेको छ। हामी जस्ता जेन्जी युवाहरूको जिब्रो थुत्ने प्रयास भइरहेको छ। यस्ता प्रयासहरू नगरियोस्, हामी जस्ता युवाहरूमाथि दमन गर्ने प्रयास नगरियोस् भनेर म यहाँबाट हैन सबैले खबरदारी दिन चाहन्छु। साथीहरू।
सुदन गुरुङ हाम्रो लिडर होइन, अभिभावक हो। जुन अभिभावकको खाँचो यो जेनेरेसनलाई सुरुदेखि नै थियो र जुन अभिभावक हामीले पाइरहेको थियौँ, झोले अभिभावक, त्यो हामीलाई चित्त बुझ्दो थिएन र उहाँले सुरुको दिनदेखि नै हामीलाई गाइड गरिदिनु भएको हो। चेतनाको उग्र रूप थियो भन्छु म त्यसलाई, जसलाई चाहिँ सोसियल मिडियादेखि लिएर सबैले मद्दत गरेको थियो त्यो चेतनाको उग्र रूपलाई एउटा ठाउँमा ल्याउनमा। र त्यो सुरुको दिनदेखि अहिलेसम्ममा सुदन गुरुङ हाम्रो लिडर होइन, अभिभावक हो। जुन अभिभावकको खाँचो यो जेनेरेसनलाई सुरुदेखि नै थियो र जुन अभिभावक हामीले पाइरहेको थियौँ, झोले अभिभावक, त्यो हामीलाई चित्त बुझ्दो थिएन र उहाँले सुरुको दिनदेखि नै हामीलाई गाइड गरिदिनु भएको हो, हामीलाई केही लिड गरिदिनु भएको होइन। लिड त हामी सबै यहाँ सुनिराख्नु भयो, सबैको बोली, सबैमा आफैमा आफू नै लिडर हो, यहाँ कसैलाई लिड गरिदिनु पर्ने जरुरत छैन। र जुन सेकेन्ड दिनको उग्र स्वरूपले जुन परिवर्तन ल्यायो, त्यसपछि हामीले रियलाइज गरेको हो कि हामी सङ्गठित हुन किन जरुरी रहेछ त भनेर। देश विकासदेखि लिएर हामी आफैप्रतिको खतरा जुन कञ्चनपुर घटनाले देखायो, त्यसमा अहिले पनि हामी नेपाली हामी नेपाली भनेर जुन अर्गनाइजेसनको नाम आइरहेको छ, देशमा आइएनजिओले खाना लायो, एनजिओले खाना लायो भनेर जुन न्युजहरू सर्कुलेट भइरहेको छ, मैले स्वयंले बुझे अनुसार चाहिँ त्यो गलत हो। सुदन गुरुङ हिजो पनि हाम्रो अभिभावक थिए र आज पनि हाम्रो अभिभावक हुन् र जुन यो अभिभावकको सङ्गठित उहाँ हुनुहुन्छ त्यो हो हामी नेपाल। त्यो एउटा सङ्गठन हो हामी नेपाल, जसले चाहिँ अभिभावकको काम गरिदिरहेछ जबसम्म हामी सङ्गठित हुँदैनौँ। र अहिले पनि हेर्नुहोस्, हरेक अनलाइन न्युज पोर्टल, न्युज मिडियाको सबको आफ्नो न्युज छ। हामी एक हुनलाई के गर्ने त भन्दाखेरिको त्यो बाटो हो हामी नेपाल। म के अनुरोध गर्छु भन्दाखेरि नेपालभरि भएको सबै जेन्जीहरू हामी नेपालको थ्रुबाट एक ठाउँमा आउनुहोस्। हाम्रो आवाज बुलन्द बनाउने यही नै हो, यसरी नै हो, एक ठाउँमा आएर नै हो। त्यो हिजो जुन कञ्चनपुर घटना घट्यो त्यसलाई रोक्ने एक ठाउँमा नै आएर हो। र हामी यो जुन जेनजी जेनजी भन्छौँ नि, मलाई चाहिँ हामी जेन जी हो जस्तो लाग्छ क्या, जेट होइन, जेनेरेसन अफ गोरखकाली। भोलि कसैले आत्महत्या गर्नु भएन, यति बुझ्नु पर्यो कि तिमी गोरखकालीको सन्तान हौ। आत्महत्या भन्दा त बरु हत्या गर न, किन आत्महत्या? त्यही आत्महत्याको लागि त्यत्रो गरेको हो होइन नि। त्यही भएर म फेरि पनि आग्रह गर्छु, हामी नेपालको एउटा बाटो हो, संस्था होइन। त्यो बाटोको थ्रुबाट हामी एक हुनुपर्छ। र सुदन गुरुङ हाम्रो लिडर होइन, हाम्रो अभिभावक हो। He is a true representation of Gen Y. जागे गोरख, भागे भूत, जय जय गोरख, जय।
जति हामी जुट्छौँ त्यति हामी सुरक्षित हुन्छौँ होइन। हिजो मात्र जुन किसिमले हाम्रो यही रिपोर्टर्स क्लबमा होइन पत्रकार सम्मेलन गर्दै गर्दा हाम्रो सुदन गुरुङ दाईमाथि जुन किसिमको हातपात गर्ने प्रयास भयो, त्यो पनि यही हामी भाइ फुटेका कारणले नै गवारहरूले लुटेका हुन् साथीहरू। सुदन दाई तपाईँलाई पनि भन्न चाहन्छु म होइन, हामी मिलेर जाउँ होइन, सम्पूर्ण जेन्जी पुस्ताका आवाजहरूलाई समेटेर जाउँ होइन। हामीले अझै निर्णय गर्ने बेला होइन, हाम्रो माग राख्नको लागि हामीले सर्वप्रथम देशका हरेक कुना कुनाबाट सम्पूर्ण जेन्जी पुस्ताहरूलाई बोलाएर सामूहिक रूपमा उनीहरूसँग चाहिँ हामीले बृहत रूपमा छलफल गर्न जरुरी छ साथीहरू। हेर्नुहोस् होइन, आज देशभरिबाट सम्पूर्ण जेन्जी पुस्ताहरू तपाईँहरू दृढ सङ्कल्पका साथ आवाज उठाई हामीसँग जोडिनु होला भन्न चाहन्छु साथीहरू। हामीसँग सङ्गठित हुनुहोस् तपाईँहरू, एकतामा मात्र सुरक्षा साथी छ साथीहरू। यो कुराको मनन गर्न तत्काल जरुरी छ। र आज तपाईँहरूमा म के भन्न चाहन्छु भने चाहिँ अहिले सबैको मनमा लागिरहेको छ आखिर के हो त जेन्जी भनेको। हेर्नुहोस् होइन, जेन्जी कुनै पनि व्यक्तिबाट सञ्चालित नभई यो स्वतन्त्र युवाहरूको आवाज हो। देशमा बढ्दो भ्रष्टाचारका कारणले सिर्जित समस्याको प्रतिबिम्ब हो जेन्जी। 28 वर्ष मुनिका आम युवाहरूको देश निर्माण गर्ने अभियान एवं आवाज हो जेन्जी साथीहरू। यो सम्पूर्ण देशवासीहरूले मनन गर्न जरुरी छ होइन। र दोस्रो तपाईँहरूको मनमा प्रश्न के लागेको हुनसक्छ भनेपछि जेन्जीको सिद्धान्त र एजेन्डा के हो त साथीहरू? आज हामी यहाँ यो आन्दोलनको यो चरम स्थितिसम्म आइपुग्दाखेरि यहाँ विभिन्न व्यक्तिबाट विभिन्न किसिमका एजेन्डाहरू भनिन्छ। हेर्नुहोस्, हाम्रो एजेन्डा भनेको मात्र तपाईँको होइन, तपाईँको दुईटा मात्र छ देशमा, कुनै पनि दुईटा होइन, सिङ्गल पहिलो एजेन्डा देशलाई भ्रष्टाचार मुक्त बनाउनु छ। हेर्नुहोस् होइन, भ्रष्टाचार विमुख राष्ट्र निर्माण गर्नु नै हाम्रो पहिलो आवाज हो, पहिलो माग हो साथीहरू होइन। अब जेन्जीले एजेन्डा कसरी तय गर्छ हेर्नुहोस् होइन, जुन हिसाबले अहिले हाम्रो एजेन्डाहरू विभिन्न व्यक्तिहरूले सार्वजनिक गर्दै हुनुभएको छ, हामी त्यसरी नगरौँ साथीहरू। हेर्नुहोस्, देशव्यापी रूपमा रहेका सम्पूर्ण जेन्जीहरूको तर्फबाट सर्वसम्मत रूपमा पारित गर्ने गरी हाम्रो भावी एजेन्डा हुनेछ। हामी निरन्तर रूपमा संविधानविद कानुनविदसँग छलफलमै छौँ र आगामी दिनको नेक्स्ट प्रेस मिटमा हामीले हाम्रा एजेन्डाहरू तपाईँहरूमा सार्वजनिक गर्नेछौँ। तबसम्म चाहिँ हाम्रो छलफल प्रक्रिया जारी छ, चलि नै रहेको छ साथीहरू होइन। धैर्य गरिदिनु होला, नआत्तिनु होला नेपाली जनताहरू, परिवर्तन निश्चित छ, हाम्रै पालोमा परिवर्तन हुन्छ भन्न चाहन्छु। र नेपालभरका जेन्जी युवाहरू अब कसरी अगाडि बढ्छन् भन्ने विषयमा पनि आज म तपाईँहरूमा एउटा कुरा राख्न चाहँदैछु साथीहरू। Gen Z Gen Y defence in accountability जुन किसिमको एउटा संस्था अन्तर्गत समग्र नेपालका जेन्जी पुस्ताहरूलाई एकजुट बनाएर होइन अब जेन्जी अगाडि बढ्छ, जसले अब समग्र युवाहरूको जेन्जीको सुरक्षा पनि गर्नेछ साथीहरू होइन। तपाईँहरू आउनुहोस्, अब हामी आफ्नो सुरक्षा गर्नको निमित्त आफै खट्यौँ। हामी सम्पूर्ण जेन्जीहरू देशबाट एकजुट भएर एक ढिका भएर आवाज उठाउँ होइन। अब तपाईँहरू आजसम्म कहाँ हराउनु भएको थियो भन्ने प्रश्नहरू पनि हामीलाई केही देशका होइन नेपाली जनताहरू एवं हाम्रा जेन्जी पुस्ताहरू एवं हाम्रा पत्रकार साथीभाइहरूलाई पनि यो मनमा नै प्रश्न आइरहेको हुनसक्छ। यो बारेमा चाहिँ म के भन्न चाहन्छु भनेपछि हामी माथिको निरन्तर दबाब कारण साथीहरू खुलेर आउन नसक्दा उहाँहरूले अन्तिम अवस्थामा आएर साथ दिनुभएको छ। देश बनाउने कुरामा हामी सम्पूर्ण नेपालीहरूसँग सहकार्य गर्न तयार छौँ र जुन किसिमले आज हाम्रो सुदन गुरुङ दाईमाथि विभिन्न किसिमका कुराहरू उठिरहेका छन्, त्यसमा के भन्न चाहन्छु भनेपछि सुदन गुरुङ दाईप्रति उच्च सम्मान प्रकट गर्दछु, किनकि जुन हिसाबले होइन आन्दोलन बीच बाटै तुइने अवस्थामा थियो, त्यो बेलामा त्यो आन्दोलनलाई एउटा पूर्णता दिनको लागि उहाँले जुन साहस देखाउनु भएको छ त्यसको हामी उच्च मूल्याङ्कन गर्न चाहन्छौँ साथीहरू। त्यसैले अब हाम्रो चाहिँ भावी योजना के त साथीहरू, जेन्जीको होइन तपाईँको जिडिए यानि कि जेन्जी डिफेन्स अन एकाउन्टेबिलिटी संस्थाको केन्द्र, जिल्ला, पालिका साथै वडा स्तरीय टिम गठन गर्न जरुरी छ साथीहरू। जेन्जी साथीहरूको सुरक्षाको ग्यारेन्टी गर्न जरुरी छ, जेन्जी सहितको परिवारहरूको सम्बोधन गर्न जरुरी छ, मागको सम्बोधन गर्न जरुरी छ होइन। अब जेन्जीहरू चाहिँ स्ट्यान्ड हुनु उठ्न जरुरी छ भ्रष्टाचारको विरुद्धमा होइन। अब देशमा जुनसुकै किसिमको भ्रष्टाचार, अन्याय, अत्याचार, बेथिति हुन्छ, तपाईँहरू सम्पूर्ण नेपाली जनताहरू हामीलाई सम्पर्क गर्नुहोस् होइन, हामीलाई खबर दिनुहोस्, हामी त्यसको विरुद्धमा लड्नेछौँ। अब बाँकी एजेन्डा माथि हाम्रो छलफल अनुसार नै तपाईँहरू हामीले नेक्स्ट प्रेस मिटमा राख्ने छौँ। साथै यथाशीघ्र राष्ट्रपति र प्रधानमन्त्रीसँगको वार्तामा पनि हामी जस्ता युवाहरूलाई समेट्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र हामी एउटा कुरा चाहिँ के भन्न चाहन्छौँ भनेपछि हाम्रो आन्दोलन अहिले सकिएको छैन है साथीहरू, हाम्रो आवाज अझै पनि बन्द भएको छैन। यद्यपि हाम्रो आवाजलाई बन्द गर्ने प्रयास भइरहेको छ, हामी जस्ता जेन्जी युवाहरूको जिब्रो थुत्ने प्रयास चाहन्छु भनेपछि अस्ति मात्र दाङमा एक युवामाथि गरिएको विभिन्न दलका होइन एक किसिमको दलका कार्यकर्ताहरूले डर त्रास धम्की साथै नाङ्गै बनाएर ती युवाहरूलाई चाहिँ बाध्यतावश आत्मदाह गर्न बाध्य बनाइएको थियो। साथीहरू, आज मिराज ढुङ्गाना, रोशन लगायतका साथीहरूलाई पनि जसरी थ्रेट गरी तर्साउने काम गरिएको छ, हरेक घर गल्ली र पालिका टोल गाउँ र सम्पूर्ण देशव्यापी रूपमा उठ्दै गरेको युवा पुस्ताको आवाज दबाउने प्रयत्न भइरहेको छ। त्यसको विरुद्धमा आज म र सम्पूर्ण युवाहरूको विवेकपूर्ण आवाजहरूको सुरक्षा हेतु यो अभियान हो, जुन अभियानका कारण हिजो उग्रवादी राजनैतिक भरौटेहरूले आजको दिनदेखि हाम्रो आवाज निष्क्रिय पार्ने अवस्थामा आउने छैनन् होइन। अब जीडीए आफैमा एउटा नेतृत्व नभई सम्पूर्ण जेन्जी पुस्ताको नेतृत्वको सुरक्षाको निमित्त निर्माण गरिएको एउटा अभियान हो।
हामी आफै आफै नै त्यो जुन जलिरहेको देशको जुन संरचना जलिरहेको थियो त्यो बेलामा हामी पनि रोएको थियौँ। जुन हाम्रो जुन ट्याक्सहरू कलेक्ट भएर चाहिँ जुन बनेको संरचना चाहिँ हामी पनि जोगाउन खोजेको थियौँ। हाम्रो चाहिँ मात्र सरकारको जुन गतिविधिलाई चाहिँ हामी त्यसको एगेन्स्टमा थियौँ, हामी अन्यत्र हामी केही थिएन। सो म यही रिपोर्टर्स क्लबको मार्फतबाट चाहिँ म सम्पूर्ण देशभरिको जेन्जीहरूलाई चाहिँ हामीले जिल्लादेखि लिएर सबै ठाउँमा चाहिँ एउटा कमिटी बनाउँदै गइरहेको हुनाले चाहिँ तपाईँहरू चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हाम्रो चाहिँ कमिटीमा चाहिँ जोइन भइदिन अनुरोध गर्न चाहन्छु। र जेन्जी मात्रै होइन, हाम्रो यो जुन अभियानमा जेन वाई पनि हुन्थ्यो, जेन एक्स पनि हुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। सो सबैजनाको एउटै आवाज। सो हिजोको दिनमा सडकमा ओर्लिने बेलामा हामी एकअर्कालाई नचिन्दाखेरि एकजुट भएर अगाडि बढ्यौँ। जब आजको दिनमा हामी सबैलाई समेटेर अगाडि बढ्ने क्रममा चाहिँ सबै साथीहरू चाहिँ डराइरहनु भएको छ। यो डर किन? गौतम बुद्ध जन्मिएको देशमा डर किन? हामी किन डराउने? मेरो विनम्र अनुरोध सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, हामी डराउनु भएन, हाम्रो आवाज हामीले दबाउनु भएन, हाम्रो आवाज उठाउन पाउनुपर्छ। हाम्रो अधिकारको कुरा हो यो। र अधिकारको कुरामा बोल्न पायो भन्दैमा हामी पनि हामीले आफ्नो संयमता गुमाउनु पनि भएन। र सबैजनालाई मैले हाम्रो जेन्जी कमिटीमा सबैजनालाई हामीले विनम्र अनुरोध गरेको छौँ, हामीले कुनै पनि व्यक्तिलाई, कुनै पनि पार्टीगत व्यक्तिलाई चाहिँ हामीले चाहिँ उहाँहरूप्रति नकारात्मक सोच राखेर चाहिँ हामीले केही कुरा पनि हामी गर्दैनौँ। हाम्रो चाहिँ पोजिटिभ थट्स राखेर हामी चाहिँ जो व्यक्तिले नराम्रो गर्न खोज्नुहुन्छ, हामी चाहिँ एउटा एक्टिभिस्ट हो। एक्टिभिस्ट के को लागि भन्दा चाहिँ जुन यो ब्याड गभर्नेन्सको एगेन्स्टमा रहेको एक्टिभिस्ट हो हामी चाहिँ।